नमस्ते आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपालमा 46 सालपछि कोही राम्रा प्रधानमन्त्रीहरू पनि भए। राम्रा प्रधानमन्त्रीहरूको नाम लिनुपर्दा किशुनजी जस्ता मान्छे, मनमोहन जस्ता मान्छेले पनि प्रधानमन्त्रीको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्नुभयो। तर यो बीचमा धेरै सरकार प्रमुखहरू कोही डाका भए, कोही चोर भए, कोही पकेटमारा भए। यसको अर्थ के हो भन्दाखेरि कुनै सरकारले डकैत गरेर गर्यो, कुनै सरकारले चोरी गरेर गर्यो, कुनै सरकारले 2 करोड 94 लाख नेपालीप्रति पकेटमारी गरेर गयो र हामी बाध्य भएका छौँ। अहिले यो बाध्य हुनुमा पनि तपाईँ हाम्रो दोष छ, यसलाई गम्भीरपूर्वक मनन गर्नुहोला। अब कुरा गरौँ, आजबाट एउटा नयाँ सरकार आएको छ। नयाँ सरकार कस्तो छ भन्दाखेरि हिजोको दिनमा उहाँ टेस्टेड भइसक्नु भएको छ, उहाँ ट्रायल भइसकेको छ र कम्प्लिटली फेल भएका मान्छेका ती पुराना अनुहारहरू पनि आएका छन्। तर केही नयाँ अनुहार पनि छन्, आशा लाग्दा अनुहारहरू पनि छन्। मलाई विश्वास छ यी आशा लाग्दा अनुहारहरूले यी टेस्टेड, ट्रायल र कम्प्लिटली फेल भएका अनुहारसँग भिड्न सकुन्, मुकाबिला गर्न सकुन्, यिनीहरूले गर्ने नीतिगत भ्रष्टाचारको विरुद्धमा क्याबिनेटमै विरोध गर्न सकुन् र उहाँहरूले पदभन्दा पनि राष्ट्रलाई शिरमा राखेर अगाडि बढ्न सकुन् भन्ने ती नयाँ अनुहार भएका मान्छेहरू जो स्वच्छ छविका हुनुहुन्छ उहाँहरूलाई मात्र मेरो शुभकामना छ। अझ बधाई चाहिँ जब तपाईँले पर्फर्म गर्नुहुन्छ र पर्फर्म गरेर चाहिँ सबै नेपालीको मन र मस्तिष्क जित्नुहुन्छ अनि तपाईँलाई बधाई पनि दिन चाहन्छु। प्रसङ्ग अब यही सिलसिलामा मित्र राष्ट्र भारतको दुईटा दैनिक पत्रिका द हिन्दू र the Indian एक्सप्रेसको एडिटोरियलमै के भनेको छ भने अहिलेको सरकार, जति सरकार गठन भइरहेको छ, हिजोको गठबन्धन अथवा ठगबन्धन जे भने पनि यिनीहरू अनप्रिन्सिपल अलायन्सेस हो। Unprincipled alliances on politics in Nepal भनेर एउटा चाहिँ शीर्षकमा एडिटोरियल लेखेको छ। अर्को त इन्डियन एक्सप्रेसले चाहिँ Prachanda out, Oli in, another churn in Kathmandu भनेको छ। र यो दुइटैको सार के हो भन्दाखेरि सिद्धान्त भन्दा पनि, नैतिकता भन्दा पनि कुर्सी प्यारो भएर देशलाई लुट्नको लागि अर्को गठबन्धन, अर्को ठगबन्धन बनेको छ भन्ने आशयले एडिटोरियल लेखेको छ। अब यही अर्को एउटा यहाँ धेरै चाहिँ प्रवृत्ति के छ भन्दाखेरि भस्मासुर प्रवृत्तिका मान्छेहरू छन्, भनेको शक्तिको दुरुपयोग गर्ने, आफ्ना नजिककालाई चाहिँ ठाउँ दिने, भ्रष्टाचार गर्ने, कुशासन गर्ने भस्मासुरहरू पनि यहाँ प्रशस्त छन्। यसमा जनता जनार्दनले वाच गर्नेछ र 2 करोड 94 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। अझ भनौँ, म नेपाल प्रहरीमा हुँदाखेरि कतिपय मन्त्रीहरू त मेरो अफिसमा, मेरो अफिस भनेको सर्वसाधारणको अफिसमा अलाउ पनि थिएन, भित्र छिर्ने हिम्मत पनि गर्दैनथे, त्यस्ता व्यक्तिहरू पनि मन्त्री भएका छन्। अब यस्ता व्यक्तिहरूबाट, यस्ता चाहिँ क्लेप्टोक्राट्सहरूबाट हामी शासित हुनु परेको छ। त्यसकारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सचेत हुनुहोस्, एकदम हेर्नुहोस्, नजिकबाट हेर्नुहोस्, राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रोलाई नराम्रो भन्नुहोस्, अन्धभक्त चाहिँ नबन्नुहोस् है। अन्धभक्त बन्नुभयो भने यो राष्ट्रप्रति ठुलो अन्याय हुन्छ। र फेरि पुनः सम्पूर्ण नागरिकहरूलाई जनता जनार्दन भएर बाँच्नको लागि म अनुरोध गर्दछु। हेर्दै जाउँ, हामीले यस्ता ठगबन्धनहरूको बाट कति वर्ष कसै कति शासित हुनुपर्नेछ, कति कुशासनमा चुर्लुम्म डुब्नुपर्नेछ, समयले बताउँछ। धन्यवाद, नमस्कार।